नमस्ते साथीहरु, टेक मन्त्र युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस भिडियोमा हामी युट्युबरको लागि बेस्ट माइक भनिएको बोया BY M1 माइकको अनबक्सिङ तथा रिभ्यू गर्न जाँदैछौँ। आउनुहोस् सुरु गरौँ। साथीहरु, यो माइक चाहिँ यस्तो पेपर बक्समा आउँछ र यसको बाहिरपट्टि चाहिँ यसको फिचर्स र स्पेसिफिकेसन्स लेखिएको छ। यो माइक मैले यहीँ लोकल स्टोरबाट लिएको हुँ, अनलाइन किनेको होइन र मलाई 1800 रुपियाँ पर्यो। आउनुहोस् यसलाई अनबक्स गरौँ। यो पेपर बक्स खोल्ने बित्तिकै यहाँभित्र चाहिँ एउटा प्लास्टिकको प्याकेट छ, जसभित्र चाहिँ एउटा सानो यो माइकमा युज हुने ब्याट्री, यो फर्म विन्ड स्क्रिन र क्लदिङ क्लिप छ, जुन चाहिँ मैले माइकमा अट्याच गरिसकेको छु। 0.25 इन्चको प्लग एडाप्टर, जुन चाहिँ यो माइकलाई एम्प्लिफायर साउन्ड सिस्टममा जोड्न काम लाग्छ। र योभन्दा मुनि एउटा हाई क्वालिटीको बोया लेखिएको ब्याग छ, थैली टाइपको, र यहाँभित्र चाहिँ the microphone itself र यो सिलिका जेल छ, एन्टिडेसिकेन्ट, ओस नलागोस् भन्नको लागि। यो माइक्रोफोनको तारको लम्बाइ चाहिँ 6 मिटर छ र तपाईले यो microphone DSLR camera, mobile phone, तपाईको स्मार्टफोन अथवा ल्यापटप जुनसुकै कुरामा युज गर्न सक्नुहुन्छ। यसको एकदमै राम्रो फिचर भनेको यही नै हो। यदि DSLR हरूमा यो माइक युज गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर एउटा स्विच छ टोगल गर्ने, यसलाई क्यामेरा मोडमा लगिदिनुहोस्। र यदि स्मार्टफोनमा युज गर्दै हुनुहुन्छ भने चाहिँ स्मार्टफोनले नै यसलाई पावर दिने भएको भएर स्मार्टफोन अथवा अफ यो मोडमा चलाउँदा हुन्छ। यसले गर्दा तपाईको ब्याट्री खपत कम हुनेछ। त्यसै गरी ल्यापटपमा जोड्दा पनि तपाईले अफ अथवा स्मार्टफोन मोडमै राखेर नै चलाउँदा हुन्छ, ल्यापटपले नै माइकलाई पावर दिन्छ। र आउनुहोस् अब यसको अडियो टेस्ट गरौँ। साथीहरू, अहिले तपाईले सुनिरहनु भएको आवाज चाहिँ ब्लु स्नोबल माइकको हो र अहिले तपाईले सुनिरहनु भएको आवाज चाहिँ बोया BY M1 माइकको हो। ब्लु स्नोबल, बोया। साथीहरू, मैले केही भन्नुभन्दा पनि बोया माइकको अडियो क्वालिटीले नै धेरै कुरा भनिसकेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ ब्लु स्नोबल आइससँग यो माइकलाई दाँजेको भएर तपाईलाई त्यस्तो अडियो क्वालिटीमा डिफ्रेन्स नलाग्न सक्छ, तर एक्चुअली यदि तपाईले स्मार्टफोनको माइक युज गर्नुहुन्छ अथवा कुनै हेडसेटको माइक युज गर्नुहुन्छ भने त्योसँग कम्पेयर गर्दाखेरि चाहिँ बोया BY M1 माइकको क्वालिटी चाहिँ आकाश पातालको फरक हुन्छ र it's worth investment जस्तो लाग्छ है मलाई चाहिँ, किनभने सस्तो पनि छ र मल्टिफङ्सनल पनि छ। तपाईले यदि एउटा युट्युब च्यानल स्टार्ट गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला स्मार्टफोनबाट यदि भिडियो सुट गर्नुहुन्छ भने स्मार्टफोनमा पनि यो माइक लाग्यो। यदि ल्यापटपमा अडियो रेकर्ड गर्न चाहनुहुन्छ भने त्यहाँ पनि भयो र DSLR मा पनि भयो। यसको लेन्थ पनि राम्रो, क्वालिटी पनि राम्रो र प्राइस पनि राम्रो, I mean सस्तो। सो मैले चाहिँ अरूले best mic for YouTubers, best budget mic for YouTubers भनेर त धेरै सुनेको थिएँ र अब चाहिँ I can say that मैले आफैले टेस्ट गरिसकेपछि कि yeah, this is the best mic for YouTubers who are just planning to start up, right? So that's all for this video guys. हामी यस्तै यस्तै टेक रिभ्युज तथा अरू अरू टिप्स एन्ड ट्रिक्स हुन्छ नि टेक्नोलोजी रिलेटेड, यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् र केही डाउट छ अथवा सल्लाह सुझाव या प्रतिक्रिया केही छन् भने प्लिज तल कमेन्टमा लेखिदिनुहोस्। हामी तपाईँको कमेन्टलाई रिप्लाई गर्ने नै छौँ। तबसम्मको लागि म बिदा चाहन्छु। Thank you so much.